Hello guys and namaste to Nepali MMA and boxing. So for those who loves combat sports, please channel like, subscribe and video like गरिदिनु, मलाई सपोर्ट गरिदिनु होला। And this channel will be a banger by the end of the 2026. Just keep supporting and loving. So first thing first, होइन। सो यो अहिलेको यो लेफ्ट साइडमा भएको यो फोटोको पर्सनको नाम चाहिँ डिन थोमस हो, होइन। अब यो पर्सनले चाहिँ अब लास्ट टाइम ड्यानियल कर्मियरको अब युट्युब च्यानलमा जे होस् पोडकास्टमा चाहिँ एउटा अलिक नपच्ने कुरा चाहिँ के गरेको थियो भनेदेखि, अहिले हालै त अब इलिया टोपोरिया त अब च्याम्पियन भयो, होइन। सो अब पाउन्ड फर पाउन्डको ऱ्याङ्किङमा पनि नम्बर 1 गयो, होइन। अब त्यो कुरालाई लिएर मैले पहिला पनि भिडियोमा त कुरा गरिसकेँ। सो अनि ड्यानियल कर्मियरले चाहिँ के भनेको थियो भनेदेखि, इस्लाम माखाचेभले चाहिँ इनकेस ज्याक डेला म्याडालेनालाई चाहिँ अब वेल्टर वेट डिभिजनमा चाहिँ जुन टाइटल म्याच हुन गइरहेको छ by the end of the year, होइन, त्यसमा चाहिँ जित्यो भने चाहिँ इस्लाम माखाचेभले चाहिँ फेरि आफ्नो पाउन्ड फर पाउन्ड ऱ्याङ्किङ चाहिँ फेरि रिक्लेम गर्न सकिन्छ भन्दै थियो। त्यसमा अब ठ्याक्कै अब कन्ट्रोभर्सलमा यो डिन थोमसले चाहिँ के भन्छ भनेदेखि, होइन, इलिया टोपुरिया हुनुपर्छ, इस्लाम माखाचेभले कसलाई चाहिँ जितेको छ र? जेडिएमलाई जित्यो भने पनि ल जेडिएमले ल टाइटल जित्नु अगाडि 6 पोजिसनमा थियो र जेडिएम को नै हो र? लास्टै कन्ट्रोभर्सल कुरा गरिरहेको थियो। अब यो पर्सनको अनुसार त अब इफ कमर उस्मानले जित्यो भने चाहिँ त्यो चाहिँ भ्यालुएबल छ, जेडिएमलाई जित्यो भने त नो भ्यालु, होइन। अब उसले त अब त्यस्तो के अरे हल अफ फेमरहरूलाई कसले जितेको छैन भनेर भन्छ। अब यो मान्छेले के गर्छ के खान्छ, रक्सी खाएको तालमा भिडियो बनाउनुमा बोल्छ कि के गर्छ थाहा भएन, होइन। अब जब कि इलिया टोपुरियाको अब लास्ट म्याच अब हुनु त अब खतरा अब हाइलाइट रिल, होइन, नकआउटले जितेको थियो। अब चार्ल्स ओलिभेरालाई त अब इस्लाम माखाचेभले 3 वर्ष अगाडि उसको प्राइममा 11 कन्जिक्युटिभ विन स्ट्रिकमा हुँदाखेरि जितेर अब होइन जो बेल्ट क्लेम गरेको थियो नि, होइन। सो अब यो डिन थोमस भन्ने मान्छे चाहिँ को भनेदेखि चाहिँ अब पहिला टाइरन वुडली भन्ने थियो जुन वेल्टर वेटको अब फर्मल च्याम्पियन थियो, होइन, उसको चाहिँ कोच हो। अनि मलाई यो कुरा चाहिँ पहिला फर्मल कोच हुने कुरा त थाहा थियो, यसले यस्तै यस्तै कन्ट्रोभर्सल कुराहरू चाहिँ लास्टै गर्छ, होइन। अब मेन कुरा त अब यो एकदमै हेटरै रहेछ, होइन। अब यो दागिस्तानी फाइटरहरूको इभन अब हाम्जा चिमाएभको पनि एकदम कन्ट्रोभर्सल। अब तपाईँहरूले अब गुगलमा खोज्नुभयो भने यसले यस्तो कन्ट्रोभर्सल कुराहरू गरेको त धेरै छ, होइन। सो अनि मैले यसो रिसर्च गर्दै गएँ, यो डिन थोमस भन्ने कोच त हो, यो को चाहिँ रहेछ भनेर यसो हेर्दाखेरि त अब मान्छे त अब पुरा पहिला त विजय पेनहरूसँग पनि अब युएफसीमै फाइट गरेको पर्सन रहेछ विजय पेन। अनि अर्को पनि वेल्टर वेट च्याम्पियन थियो नि जस्तो कि अहिले त म्याट ह्युज भन्ने फर्मल, होइन, वेल्टर वेट च्याम्पियन। अब तिनीहरूसँग फाइट गरिसकेको मान्छे रहेछ, होइन। अब बट अब ऊ आफै फाइटर पनि अब कोच पनि हुँदा त अब नलेज त छ होला कि, तर पनि के लाग्छ भनेदेखि मान्छेलाई चाहिँ अब साँचो कुरा गर्दा नि ए हो हो सक्यो, होइन। अब साँचो कुरालाई के गरिरहेको छ त्यसलाई होइन भने चाहिँ त्यसपछि टपिक निस्किन्छ नि त, होइन। अब यस्तो मान्छेहरूको यो जस्तो मान्छे चार्ल्स सोनेनहरू जस्तोको मान्छे भनेको चाहिँ कन्ट्रोभर्सल क्रिएट गरेर आफ्नो जे होस् अब हुन्छ नि त कुरा चाहिँ न्युजमा चाहिँ जहिले छाइराख्ने चाहिँ यिनीहरूको चाहिँ एउटा टेक्निक हो, होइन गाइज, होइन। अब इस्लाम माखाचेभ भर्सेस जेडिएमको त म्याच हुनै बाँकी छ, होइन। अब त्यो म्याच भएपछि रिजल्ट के हुन्छ त्यसपछि चाहिँ पाउन्ड फर पाउन्ड ऱ्याङ्किङमा इनकेस if इस्लाम माखाचेभले जित्यो भने अब अघि बढ्छ अथवा अहिलेको सेकेन्ड पोजिसन जस्तो छ त्यस्तै हुन्छ, त्यो त अब हेर्नै बाँकी छ। बट if जित्यो भने होइन, अदरवाइज जेडिएमले जित्यो भने पनि अहिले पाउन्ड फर पाउन्डको ऱ्याङ्किङको मेबी 7 or 8 पोजिसनमा छ, ऊ पनि अलिकति माथि नै जान्छ होला होइन। So let's see what happen. So त्यसै गरी अब बक्सिङको कुरा गर्दा चाहिँ यो हप्ताको सन्डे चाहिँ रिङ म्यागजिनको उनीहरूको अब जो प्रमोसनको for the third time होइन इभेन्ट हुन गइरहेको छ होइन। अब फर्स्ट र सेकेन्डमा चाहिँ अब फर्स्टमा चाहिँ Chris Eubank Junior versus Conor Benn भएको थियो। अब त्यो त अब सक्सेसफुल पनि थियो होइन, सबैलाई अब Chris Eubank Junior versus Conor Benn त अब सबलाई एकदमै one of the best boxing match of this इयरै हो होइन। So they are also going to rematch by the end of this year होइन, त्यसको बारेमा पछि कुरा गरौँला होइन। सो रिङ म्यागजिनको अर्को सेकेन्ड इभेन्ट भनेको चाहिँ रायन गार्सिया भर्सेस रोली रोमेरो। अब त्यो त लास्टै बोर भएको थियो, अब त्यसको त अहिलेलाई कुरा छोडिदिउँ होइन, कुनै दिन टाइम आएको बेलै कुरा गरौँला। सो रिङ म्यागजिनको अर्को थर्ड सो चाहिँ अब this week हुन गइरहेको छ होइन, जुनमा चाहिँ मेन इभेन्ट चाहिँ एडगार बेर्लाङ्गा भर्सेस हाम्जा सिराजको बिच चाहिँ हुन गइरहेको छ होइन। अब मलाई भन्नुपर्दा चाहिँ यो बेर्लाङ्गा पनि मनै नपर्ने बक्सर हो होइन। अब यो सेराज पनि I hate this person होइन। अब वाइ भन्दाखेरि चाहिँ यो बेर्लाङ्गाको अब लास्ट म्याच कोसँग थियो भन्दाखेरि क्यानेलोसँग थियो होइन। अब क्यानेलोसँग त उसले उसको अब जो डिसिजनमा क्यानेलोसँग हार्यो, अब थर्ड राउन्डमा अब क्यानेलोले जो नकडाउन गरेको थियो होइन। अब बेरेलङ्गाले हार्यो, अब जे क्यानेलो भनेको त अब जे बक्सिङको म्याचमा अब मनी जेनेरेट गर्ने एउटा बक्सर हो होइन, अहिलेको उमा भन्नुपर्दा फेस अफ बक्सिङ होइन, in terms of money making होइन। अब बेरेलङ्गा अब म्याच हारेर क्यानेलोसँग म्याच हार्यो सक्यो, अब जोस कति उसको त्यो म्याचबाट कति पे आउट भयो होइन। अब त्यो पछि उसको अब कुरा चाहिँ अब हारेर दुःख हुने होइन भन्दा पनि म चाहिँ क्यानेलोसँग चाहिँ 12 राउन्डै सर्भाइभ भएँ है भनेर अब ठुलो कुरा गर्दै हिँडिरहेको छ होइन। अब यो हमजा सिराजको बारेमा भन्नुपर्दा चाहिँ लास्ट टाइम चाहिँ त्यही डिमिटर बिबल भर्सेस आर्टुर बेट्रोबिभको सेकेन्ड म्याच हुँदाखेरि चाहिँ त्यसकै अन्डर कार्डमा चाहिँ खेलेको थियो होइन। उसको चाहिँ जो टाइटल म्याचको लागि कार्लस एडम्ससँग परेको थियो। अब त्यो म्याचमा अब मैले हेर्दाखेरि पुरै कार्लस एडम्सले चाहिँ ल जो 12 राउन्डमा कमै ल सेराजलाई नै ल 4 राउन्डै दियो अरे होइन। ल त्यसो भयो नि 112 to 116 अथवा 110 to 118 नै भनिदिउँ न, ल त्यसरी नै ल कार्लस एडम्सले जितिरहेको थियो। बट भइदियो के अब यो त्यो म्याच अब साउदी अरबमा थियो। अहिलेको यो रिङ म्यागजिन भनेको अब यो टर्की अल्सिक भनेको यो अरबिनको मान्छेहरूले किनेको छ होइन, उनीहरूको नै इन्भल्भ धेरै छ, उनीहरूकै पावर छ होइन। अब यो साउदी अरबमा भएको भएर अब यो सेराजले भनेको अब त्यो म्याच अब पुरै डोमिनेटसँगै हारेको म्याचलाई के भयो भनेदेखि रिजल्ट त अब ड्रको ऊ आयो। सो अब त्यसको त्यो अब अरू म्याचहरू भने त अब यो खत्रै भनेर अलि जे होस् पपुलरै छ होइन। बट त्यही अब साउदी अरबको अब टर्की अल सिखको प्रिभिलेजको कारणले गर्दा चाहिँ अलिकति चाहिँ I hate this person होइन। अनि what kind of result I want भनेको चाहिँ ल दुईजनै डबल नकआउट भएर ल जे होस् match goes no contest अथवा ल दुईजनै ल होस् न नकआउट दुइटैको क्रसले होइन, त्यस्तो रिजल्ट भएको चाहिँ हेर्न चाहन्छु। I don't, मलाई चाहिँ यिनीहरू दुईजनामा कसले जित्दा पनि चित्त बुझ्दैन। बट बेर्लाङ्गा पनि त्यस्तै मन पर्दैन। सिराज ल I hope Sheraz wins होइन। बट I don't mind even if he lose this match होइन। सो त्यसै गरी अर्को को मेन इभेन्टमा छ साकुर स्टेभेन्सन भर्सेस विलियम जेपेडा होइन। अब साकुर स्टेभेन्सन भनेको चाहिँ बक्सिङको लाइट वेट 135 पाउन्डको चाहिँ डब्लुबिसी च्याम्पियन होइन। विलियम जेपेडा भनेको चाहिँ एउटा कन्टेन्डर हो, बट विलियम जेपेडा पनि एउटा मेक्सिकन भएर जे होस् उसको बक्सिङ पनि जे होस् अलिकति मेक्सिकन स्टाइलको इन्ट्रेस्टिङ बक्सिङै हुन्छ। अब साकुरको बक्सिङ भनेको त अब we all know that is defense base boxer होइन। Most of the people hate his fighting style होइन। But let's see what gonna happen, but I will give edge to Shakur Stevenson होइन। अब यो Alberto Puello versus Subriel Matias, I don't know both fighter, so let's see after, let's talk after this their fight होइन। सो त्यसै गरी अर्को डेभिड मोरेल भर्सेस इमाम खातैब। इमाम खाताइबको बारेमा चाहिँ मलाई त्यति नलेज छैन, बट डेभिड मोरेल होइन, he is also a good boxer होइन। उसको लास्ट म्याच चाहिँ डेभिड बेनाभिडेजसँग चाहिँ भएको थियो होइन। It was very very interesting match होइन। अहिले पनि युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। David Benavidez versus David Morrell, 12 round, one of the best boxing match होइन। सो म चाहिँ इमाम कारातिबको चाहिँ बक्सिङ म्याच त हेरेको छैन, but David Morrell is also a good boxer होइन, and also former 175 भनेपछि लाइट हेभी वेटको फर्मर रिङ डब्लुबिए च्याम्पियन हो है। Although he lost his belt, so we can also call him as a former WBA champion. So let's see. So त्यसै गरी डोनाल्ड ट्रम्पले चाहिँ हिजो भर्खर चाहिँ एउटा चाहिँ के उसको जो इन्टरभ्यू भन्दा नि एउटा पब्लिकको उमा चाहिँ एउटा चाहिँ कुरा चाहिँ के एनाउन्स गरेको थियो भनेदेखि चाहिँ डोनाल्ड ट्रम्प चाहिँ he is very interesting to held UFC event in front of White House होइन, जुन युएसएको प्रेसिडेन्टहरूको जुन अब बस्ने ठाउँ छ त्यसलाई व्हाइट हाउस भन्छ। त्यसमा त्यसको चाहिँ अगाडिको त्यो जुन खुल्ला ग्राउन्ड छ त्यसमा चाहिँ युएफसी इभेन्ट चाहिँ गर्न चाहन्छु भनेर एउटा अनाउन्स गरेको थियो by the 2026 होइन। सो यो अनाउन्स गर्न साथसाथै चाहिँ भयो चाहिँ के भनेदेखि दुईजना चाहिँ रिटायर फाइटरहरूलाई चाहिँ ल होइन त्यो व्हाइट हाउस इभेन्टमा चाहिँ जो फाइट गर्नलाई चाहिँ एकदमै जोस जागर चलिरहेको छ। सो दुईवटा फाइटर चाहिँ भन्नुपर्दा चाहिँ Conor McGregor and Jon Bones Jones होइन, यी दुईजनै। अब कोनर मेग्रेगर त अब सबलाई थाहा छँदैछ, अब अहिले उसको लाइफ कन्ट्रोभर्सल, अब अदालतहरूमा धाएर सुगर होइन, रक्सी होइन, यस्तोमै बितिरहेको छ होइन। जन जोन्सको कुरा गर्दाखेरि अब 2 हप्ता अगाडि अब रिटायर लिएको थियो। सो उसले रिटायर गर्दा गर्दै टम एस्पिनल चाहिँ न्यू हेभीवेट च्याम्पियन भएको थियो होइन। सो अब जे होस् जन जोन्सले चाहिँ अब म चाहिँ टेस्टिङको चाहिँ जे होस् ड्रग टेस्टिङको लागि चाहिँ मेरो नाम पनि राखेँ भनेर चाहिँ अहिले चाहिँ त्यो जुन युसाडा पुल हुन्छ जसमा चाहिँ आफ्नो जे होस् एमएमए फाइट हुनुभन्दा 6 महिना अगाडि चाहिँ त्यो जे होस् टेस्ट गर्ने मान्छेहरूले त्यो पर्फर्मेन्स इन्हान्सिङ ड्रग्स चाहिँ लिएको छ कि छैन भनेर चेक गर्छ। त्यसमा चाहिँ ल नाम चाहिँ सिफारिस गरेको छ होइन। So let's see what gonna happen, but I don't think, I know Jon Jones चाहिँ कुनै न कुनै टाइममा त फेरि रिटर्न त हुन्छ हुन्छ होइन, किनकि त्यो एउटा हुन्छ नि जुन बक्सिङको टाइसन फ्युरीमा छ नि त, कतिचोटि टाइसन फ्युरीले पनि 3-4 चोटि रिटायर गरेर फेरि रिटर्न हुन्छ नि। अब जन जोन्सको त अब त्यस्तो तिन चारचोटि रिटायरमेन्ट लिएको त्यस्तो त होइन, बट यो फर्स्ट टाइम हो, but he gonna return by next year or yeah. So Conor म्याकग्रेगरको बारेमा भन्नुपर्दा चाहिँ I don't think so he will ever fight again होइन। सो युएफसीको 317को इभेन्ट सकेपछि अब हुन लागेको इभेन्ट छ युएफसी 318, जसमा चाहिँ Holloway versus Poirier for the BMF belt होइन। डस्टिन पोरियरको चाहिँ यो म्याच चाहिँ आफ्नो करियरको लास्ट म्याच हुन गइरहेको छ र यो म्याचको साथसाथै चाहिँ उसले चाहिँ रिटायर हुने कुरा भएको छ होइन। सो यो म्याचको बारेमा चाहिँ डिटेलमा त हामी फ्युचरमा नि कुरा गर्दै गरौँला होइन, but by my early prediction I'm gonna go with Max Bless Holloway. So keep loving and keep supporting. Thank you.